र आजको दिनमा सुन, म तपाईँको सुन्नु न, म त्यही कुरा भन्दैछु।
यत्रो एकता कार्यक्रममा हेर्नु न, कतै पनि रवि लामिछानेको एउटा तस्बिर देखिएन क्या।
होइन त,
मनमा माया छ भन्ने व्यक्त नगर्ने त्यो त अलिकति घुसघुसेपन भएन।
होइन सुन्नु न, यो विषय तपाईँले उठाउनुभयो, यो अत्यन्तै गम्भीर विषय उठाउनुभयो। मैले पनि देखेँ यत्रो पार्टीको कार्यक्रम छ, यत्रो पार्टीको कार्यक्रममा आज हाम्रो पार्टी सभापति, जसलाई हामीले सभापतिको रूपमा आजका दिनसम्म पनि स्वीकारिराखेका छौँ, जसले यो पार्टी र नेपाली जनताका लागि जेल यात्रा स्वीकार गर्यो, त्यो मान्छेको तस्बिर नराखिकन आज पार्टीले कार्यक्रम गरेका छ।
हो।
यसप्रति चाहिँ मेरो पनि खेद छ। हेर्नुहोस्, रवि लामिछाने व्यक्ति होइन, विचार हो। रवि लामिछाने जनताको विवेक हो, रवि लामिछाने जनताको विश्वास हो। त्यो जनताको विवेक, त्यो विश्वास जोडिएको रवि लामिछानेलाई बाइपास गरेर कसैले पार्टीमा म पार्टी चलाउँछु भनेर आकलन गर्छ भने त्यो मिथ्या हुनेछ।
तर यो उपसभापति त भन्नुभएको छ उहाँले त म एक नम्बरको पार्टी बन्छ यो चुनावमा भनेर जुन घोषणा गर्नुभएको छ।
होइन, एक नम्बरको पार्टी बन्ने कुरामा त विवादै छैन, एक नम्बरको पार्टी बन्ने कुरामा विवादै छैन, फेरि पनि दोहोऱ्याएर भन्छु म, बहुमत आउने कुरा पनि विवादै छैन।
भन्छ राष्ट्रपा एक नम्बरको पार्टी।
निर्वाचन पछाडिको सरकारको नेतृत्व गर्न मैले पाउनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूको दाबी छ भन्ने कुरा तपाईँ हामी सुनिरहेछौँ तपाईँहरूकै माध्यमबाट। यदि त्यस्तो हो भने हामी त्यसरी अहिले नै वार्ता र संवादमा नबस्दै गर्दा, वार्ता र संवादमा बस्दाखेरि पनि यदि कसैले शर्त राखेर बस्छ भने हामीलाई ती शर्तहरू स्वीकार्य हुने छैनन्। स्वर्णिम वाग्लेज्यूले आफ्नो पद नै त्यागेर आउनुहोस्, म तपाईँलाई त्यो पदमा विराजमान गराउँछु भनेर रातो कार्पेट बिछाउँदा पनि उहाँले नमानेको अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो स्वतन्त्र भन्ने शब्द व्यवहार हो भने त्यो विवेकशील साझा पार्टीको विवेक भन्ने शब्द त्यो चरित्र हो। तपाईँको व्यवहार र चरित्रको गजबको संयोजन भएको छ भन्ने हामीलाई लागेको हुन्छ।
मिलन भयो। रासोपा यतिखेर वैकल्पिक होइन, मूलधारको पार्टी हो।
हामी वैकल्पिक होइनौँ, हामी मूलधारको पार्टी हौँ र वैकल्पिक पार्टीहरूलाई हामी मूलधारको पार्टीमा ल्याउन लागिरहेका छौँ।
ल मधु सर, स्वागत छ यहाँलाई।
धन्यवाद सर।
ल आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील होइन दुईटा एकता भयो, भर्खरै एकता सम्पन्न पनि हुँदैछ। यसलाई कसरी लिनु भएको छ? यहाँबाट सुरु गरौँ न, कतिको उत्साहित हुनुहुन्छ?
राष्ट्रिय होइन, हामी उत्साहित नहुने भन्ने कुरा त भएन। एउटा राजनीतिक पार्टी अर्को राजनीतिक पार्टीमा विलय हुने भनेको कुरा यो ठुलो कुरो हो। यो मिलन मात्रै होइन, विलय पनि हो। र राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको बिच आज मिलन हुँदै गर्दा मैले एउटा गजबको संयोजन देखिरहेको छु।
कस्तो संयोजन?
राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो स्वतन्त्र भन्ने शब्द व्यवहार हो भने त्यो विवेकशील साझा पार्टीको विवेक भन्ने शब्द त्यो चरित्र हो। या तपाईँको व्यवहार र चरित्रको गजबको संयोजन भएको छ भन्ने हामीलाई लागेको छ।
मिलन भयो। यसको सन्देश के हो? यसले तपाईँले भन्न खोजे जस्तै विवेक र चरित्रको चाहिँ मिलन मात्रै हो कि अरू पनि केही हो यसको?
होइन, विवेक र चरित्रको होइन, व्यवहार र चरित्रको मिलन हो। त्यो व्यवहार र चरित्रको मिलन कस्तो मिलन हो त्यो भने तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी जहिले पनि जनताको अवस्था परिवर्तन गर्नुपर्छ, सुशासन देशमा कायम गर्नुपर्छ भन्ने एउटा व्यवहारसङ्गत सिद्धान्त लिएर अगाडि बढेको पार्टी र अर्को विवेकशील साझा पार्टी जसले सुसंस्कृत राजनीति गर्नुपर्छ भन्ने एउटा सुसंस्कृत राजनीतिको चरित्र बोकेर हिँडेको पार्टी, ती दुईटा पार्टीको बिचमा मिलन भएको छ। त्यसैले मैले भने कि राष्ट्रिय स्वतन्त्र पार्टीको त्यो स्वतन्त्र भन्ने शब्द जुन छ त्यो व्यवहार हो भने विवेकशील पार्टीको विवेक भनेको चाहिँ त्यो तपाईँको चरित्र हो। चरित्र, व्यवहार र चरित्रको बिचको आज गजबको संयोजन भएको छ। यसले देशलाई राम्रो निकास दिन्छ भन्ने हामीलाई लाग्छ।
भनेको वैकल्पिक शक्ति मिल्न लागे भन्ने एउटा सन्देश पनि हो कि के हो?
होइन, यो तपाईँहरूले
मिल्नुपर्छ भन्ने पनि हो, किनकि पुराना दलहरू 12-15वटा दलहरू मिलेर चाहिँ अहिले चाहिँ एउटा एक ढिक्का भएको छन् होइन। त्यो परिप्रेक्ष्यमा यो पनि कि मिल्नुपर्छ, नयाँ पनि अब नमिले हुँदैन भन्ने पनि हो। यो यसलाई त्यसरी लिन सकिन्छ?
होइन, म तपाईँहरू जतिको मिडियाकर्मी साथीहरूलाई एउटा कुरा सम्झना गराउन चाहन्छु। तपाईँहरूले अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई वैकल्पिक शक्ति भनेर भन्न छोडिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टी जेनजी आन्दोलन पछाडि जेनजी आन्दोलन को पेरिफेरीबाट आफूलाई मूलधारका पार्टी भन्नेहरूलाई किनाराको धारमा पुर्याइदिएको अवस्था छ भने आज मूलधारको पार्टीको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी समाजमा स्थापित भएको हुँदा अब तपाईँहरूले सधैँ वैकल्पिक भनेर त्यो शब्द प्रयोग नगरिदिनु होला। हामीलाई त्यसले अपमान गरेको महसुस हुन्छ।
भनेको रासोपा यतिखेर वैकल्पिक होइन, मूलधारको पार्टी हो।
हामी वैकल्पिक होइनौँ, हामी मूलधारको पार्टी हौँ र वैकल्पिक पार्टीहरूलाई हामी मूलधारको पार्टीमा ल्याउन लागिरहेका छौँ। र आज विवेकशील साझा पार्टी पनि एउटा वैकल्पिक शक्तिको रूपमा थियो जसलाई हामीले मूलधारमा समाहित गराएका छौँ।
ओके, विवेकशील साझा पार्टीलाई त यहाँहरूले आफूभित्र आकर्षणमा अथवा आफ्नो आकर्षणमा तान्न सक्नुभयो, तर त्यसै गरी यता महानगरपालिकाका मेयर बालेन शाह त्यसै गरी चाहिँ कुलमान घिसिङहरूलाई चाहिँ तपाईँहरूले किन उहाँहरूलाई चाहिँ आफ्नो पक्षमा पार्न नसकेको भन्ने कुराहरू छ। के हो खासमा यो उहाँहरू पनि मिलेको हेर्न चाहने सङ्ख्या पनि उत्तिकै छ नि त।
होइन, हामी सुन्नु न, मैले अघि नै के होइन मैले अघि नै के भने व्यवहार र चरित्रको मिलन हुँदाखेरि मिलन हुने हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझा पार्टीको बिचमा व्यवहार र चरित्र मिल्या हुनाले एकता भएको हो। उहाँहरूसँग पनि व्यवहार र चरित्र मिल्ने दिन आएछ भने एकता हुन्छ। तपाईँहरूले केही समय बसिदिनु होला कि हामीले यतिसम्म अपेक्षा गरेका छौँ, यदि पार्टीगत रूपमा मेलमिलाप हुन सकेन भने पनि, पार्टी एकीकरण हुन सकेन भने पनि हाम्रा बिचमा चुनावमा कार्यगत एकता हुन्छ, त्यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोला।
तर अहिलेको सब परिस्थितिमा कुलमानलाई तपाईँहरूले आफूतिर अथवा आफ्नो चाहिँ एकतामा ल्याउन सक्नु भएन भने पुरानै दल हाबी हुनेछ भन्ने पनि कुराहरू सुन्नमा आउँछ। यो कतिको सान्दर्भिक हो?
होइन, तपाईँहरूले उठाएको कुरा सान्दर्भिक हो, तर हामीले उहाँलाई हाम्रो आदरणीय पार्टीको उपसभापति स्वर्णिम वाग्लेज्यूले आफ्नो पद नै त्यागेर आउनुहोस्, म तपाईँलाई त्यो पदमा विराजमान गराउँछु भनेर रातो कार्पेट बिछाउँदा पनि उहाँले नमानेको अवस्था छ। यदि उहाँले त्यसलाई अस्वीकार गरेरै बस्नुहुन्छ भने हाम्रो भन्नु केही पनि छैन। होइन, अब म मूलधारको पार्टीमा समाहित हुनुपर्छ, अबको राष्ट्रिय स्वतन्त्र पार्टी भनेको मूलधारको पार्टी हो, हामी अरू वैकल्पिक पार्टीहरू मूलधारको पार्टीमा गएर मिसिनुपर्छ, त्यही आधारमा चाहिँ हामी चुनावमा जानुपर्छ र जनताले खोजेको अपेक्षाकृत परिवर्तनलाई सार्थकता दिनुपर्छ भन्ने उहाँहरूलाई लाग्छ भने उहाँहरू आउनुहुन्छ। यदि उहाँहरूले त्यो कुरालाई मान्नुहुन्न, जनताको अपेक्षालाई तिरस्कार गर्नुहुन्छ भने जनताले पनि उहाँहरूलाई तिरस्कार गर्छन् भन्ने हामीलाई लाग्छ।
जस्तो छ नि अधिवक्ताज्यू, यहाँले के भन्नुभएको छ, यहाँ लगायतका नेताहरूले के भन्दै आउनु भएको छ भने उपसभापति स्वर्णिम वाग्लेले उपसभापति पद त्याग्छु भन्दा पनि कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउन मानेनन् भनिरहँदा कुलमान घिसिङले आधिकारिक रूपमा त्यस्तो हो कि होइन भन्ने कुरा त्यसमा सत्यता छ कि छैन भन्ने स्टेटमेन्ट त दिनुभएको छैन। तर बाहिर चाहिँ के छ भने रासोपाले कुलमानलाई भित्री ल्याउन नसके पनि बरु चाहिँ उनको पार्टीलाई सखाप गर्नलाई यो खालको अभिव्यक्ति बोलेको भन्ने पनि आरोप छ है। यो कतिको सान्दर्भिक हो के हो यो?
होइन, सुन्नु न, आरोप लाउने कुरा त आरोप लाउन सकियो, पाइयो होइन।
किनकि उहाँले त स्टेटमेन्ट दिनुभएको छैन नि त, आधिकारिक छैन, मैले उपसभापति पाउँछु अथवा दिनुभयो म जान्दिनँ भन्नुभएको छैन उहाँले।
जस्तो हामीले सुन्नु न, उहाँले स्टेटमेन्ट सुन्नु, एउटा कुरा के हुन्छ भने तपाईँको होइन, नेपाली उखान के छ भने मौनम सम्मति लक्षणम भन्छ क्या। मौन बस्नु भनेको सहमति जनाउनु हो। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो स्टेटमेन्ट बाहिर ल्याउँदै गर्दा, राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार नेतृत्वले त्यो स्टेटमेन्ट बाहिर ल्याउँदै गर्दा उहाँले आजसम्म त्यो स्टेटमेन्टलाई खण्डन गर्नुभएको न तपाईँहरूले सुनेको छ न हामीले सुनेको छ।
हो,
उहाँ मौन समर्थन गरिराख्नु भएको छ।
होइन, खण्डन पनि आएन, स्वीकार पनि भएन क्या।
होइन, मौन समर्थन गरे पछाडि त्यसलाई स्वीकार मानिन्छ, मौन समर्थन हो नि त उहाँको त्यसमा।
यसको अर्थ के हो त? ए भने यसको मतलब उनलाई सभापति चाहियो भन्ने पनि हो त्यसो भए?
त्यसकारण उहाँ होइन, त्यो सभापति चाहियो या के पति चाहियो कुरा त अहिलेसम्म बाहिर आएको छैन, उहाँले भनेको छैन त्यो कुरा होइन। यद्यपि हामी बाहिर तपाईँहरू जस्तै मिडियाकर्मी साथीहरूको बिचबाट उहाँहरूका वरपरका मान्छेहरू उहाँहरूकै आफ्नै स्टेटमेन्टबाट के बुझिरहेछौँ भने कि त मलाई त्यो सभापति नै चाहियो, कि त मलाई चाहिँ अब हुने निर्वाचन पछाडिको सरकारको नेतृत्व गर्न मैले पाउनु पर्यो भन्ने खालको चाहिँ उहाँहरूको दाबी छ भन्ने कुरा तपाईँ हामी सुनिरहेछौँ तपाईँहरूकै माध्यमबाट। यदि त्यस्तो हो भने हामी त्यसरी अहिले नै वार्ता र संवादमा नबस्दै गर्दा, वार्ता र संवादमा बस्दाखेरि पनि यदि कसैले शर्त राखेर बस्छ भने हामीलाई ती शर्तहरू स्वीकार्य हुने छैनन्। जनताका हितका शर्त राख्नुहुन्छ भने हामी स्वीकार्छौँ, आफ्नो व्यक्तिगत स्वार्थलाई मात्रै शिरोधार्य गर्ने हिसाबले उहाँहरूले राख्नुहुन्छ, स्वार्थ अगाडि सार्नुहुन्छ भने हामी त्यसलाई स्वीकार्दैनौँ। जस्तो आज विवेकशील साझा पार्टीका बिचमा पार्टीकरण हुँदै गर्दा अघि तपाईँहरूले सुन्नुभयो होला, त्यहाँ विवेकशील साझा पार्टीबाट आउने साथीहरूले कुनै स्वार्थ राखेर अब हुने आसन्न निर्वाचनमा मेरो ठाउँ कहाँ भनेर स्वार्थ राखेर आएको छैनौँ हामी भनेर भनेको स्टेटमेन्ट त तपाईँहरूले सुन्नुभयो होला। हामी निस्वार्थ रूपमा आउने साथीहरूलाई जहिले पनि हाम्रो रासोपाको यो पार्टी रूपी आँगनमा उहाँहरूलाई स्वागत छ, खुला छ। होइन, उहाँहरू यदि स्वार्थ तेर्साउनुहुन्छ भने त्यो स्वार्थ तेर्साएर आउने मान्छेका लागि हामी कहिल्यै पनि जनताको हितमा स्वार्थ लिएर आउनुहुन्छ भने ठिक छ, तर व्यक्ति केन्द्रित स्वार्थ लिएर आउनुहुन्छ भने हामी स्वीकार्दैनौँ।
जस्तो यो राष्ट्रिय सभागृहमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ भनौँ न पार्टीको चाहिँ उद्घाटन हुँदै गर्दा अथवा सभापतिले नै यहाँबाट चाहिँ पार्टीको उद्घोष गर्दै गर्दा जुन तामझाम देखिएको थियो नि, आज एकतामा त्यति धेरै देखिएन क्या। के हो यो? यसमा अलिकति तपाईँहरूले रासोपाका सभापतिलाई मिस गर्दै गर्दा यो परिस्थिति बनेको हो कि अथवा के हो, यसलाई कसरी भन्नुहोस् त?
होइन, दुनियाँले मानोस् नमानोस्, तपाईँहरूले मान्नुहोस् नमान्नुहोस्, म व्यक्तिगत रूपमा के भन्छु भने यो पार्टी आज यो स्थितिमा आउनुको पछाडि कसैको हात र विचार छ भने त्यो रवि लामिछाने हो। रवि लामिछाने व्यक्ति होइन, विचार हो। रवि लामिछाने जनताको विवेक हो। रवि लामिछाने जनताको विश्वास हो। त्यो जनताको विवेक त्यो विश्वास जोडिएको रवि लामिछानेलाई बाइपास गरेर कसैले पार्टीमा म पार्टी चलाउँछु भनेर आकलन गर्छ भने त्यो मिथ्या हुनेछ। र आजको दिनमा म तपाईँको सुन्नु न, म त्यही कुरा भन्दैछु, होइन त,
तर यत्रो एकता कार्यक्रममा हेर्नु न, कतै पनि रवि लामिछानेको एउटा तस्बिर देखिएन क्या। मनमा माया छ भन्ने व्यक्त नगर्ने त्यो त अलिकति घुसघुसेपन भएन
होइन सुन्नु न, यो विषय तपाईँले उठाउनुभयो, यो अत्यन्तै गम्भीर विषय उठाउनुभयो। मैले पनि देखेँ यत्रो पार्टीको कार्यक्रम छ, यत्रो पार्टीको कार्यक्रममा आज हाम्रो पार्टी सभापति, जसलाई हामीले सभापतिको रूपमा आजका दिनसम्म पनि स्वीकारिराखेका छौँ, जसले यो पार्टी र नेपाली जनताका लागि जेल यात्रा स्वीकार गर्यो, त्यो मान्छेको तस्बिर नराखिकन आज पार्टीले कार्यक्रम गरेका छ।
हो।
यसप्रति चाहिँ मेरो पनि खेद छ। हेर्नुहोस्, अब हुनसक्छ कहिलेकाहीँ
होइन, यसले त के सन्देश गयो भने अब आम जनताले के बुझ्न थालेन भने रविलाई भित्रै राख्न त रासोपाकै नेता कार्यकर्ताको चाहिँ अलि चाहना रहेछ कि भन्ने देखायो पनि भन्छन् है।
होइन, यो के सन्देश गयो होइन, तपाईँहरू के सन्देश दिन खोजिराख्नु भएको छ भन्ने कुरा चाहिँ हो क्या।
के हो यो जान्छ यो अभियसली।
पत्रकार मित्रहरूलाई यस्तो खालको सन्देश दिन नखोज्नु होला, किनभने तपाईँहरू अन्यथा नमान्नुहोस्, कहिलेकाहीँ व्यवस्थापन पक्ष चुक्न सक्छ, यसलाई ठुलो रूपमा मैले भन्दिनँ, यो व्यवस्थापन चुकेको हुनसक्छ।
होइन, जसको बलमा पार्टी खडा भयो हेर्नुहोस् त, त्यही सभागृह हो के अधिवक्ताज्यू, त्यही सभागृह हो। यही रवि लामिछाने आउँदा त्यो मूल गेटको ढोका भाँचिएको थियो, तपाईँलाई नि याद होला। अनि त्यही सभापतिको तस्बिर नहुँदा त मनले
होइन, मैले अघि नै भने यसलाई अतिरञ्जित ढङ्गले फेरि यसलाई अतिरञ्जित नबनाऊ, यो व्यवस्थापन पक्षको कमजोरीको रूपमा लिनुपर्छ।
ओके
सायद व्यवस्थापन पक्षले कमजोरी गरेकै हो, यो विषयमा मैले पनि तपाईँहरूसँग ढाँट्नु हुँदैन।
हो
व्यवस्थापनको कमी कमजोरीलाई लिएर समग्र पार्टी र त्यो पार्टीको जसले यो पार्टीलाई यो स्थितिमा ल्यायो, पार्टीको प्रबुद्ध वर्ग भनेर भन्छौँ हामी, पार्टीको लिडर होइन, पार्टीको लिडर, त्यो पार्टीको लिडरलाई नै मिस गरियो भनेर त्यसलाई त्यसरी अतिरञ्जित नगरौँ।
भनेको आजको दिनमा तपाईँले रवि लामिछानेलाई मिस गर्नुभयो तपाईँले।
होइन, एउटा तस्बिर भएन भन्दैमा मिस गऱ्यौँ भनेर पनि नभनौँ। मैले अघि नै भने त्यो व्यवस्थापकीय कमजोरी हो, राख्नु पर्थ्यो, किन उहाँहरूले त्यो राख्न भुल्नुभयो, त्यो उहाँहरूलाई हामी सोध्छौँ त्यो जवाफ होइन। तपाईँहरूले पनि सोध्नु होला व्यवस्थापनका साथीहरूलाई, हामी पनि सोध्छौँ हाम्रो पार्टी सभापतिको एउटा तस्बिर पनि नराखिकन किन यो पार्टी चाहिँ एउटा पार्टी र अर्को पार्टीको बिचमा चाहिँ एकीकरण गर्ने काम भयो भनेर हामी पनि सोध्छौँ। तर यसलाई नै तिल्ला पहाड बनाएर फेरि अतिरञ्जित ढङ्गबाटलाई यसलाई प्रस्तुत नगरिदिनु होला।
ल अब तपाईँ रवि लामिछानेको विशेष गरी यो मुद्दासँगै पनि तपाईँ अलि नजिक भएर लाग्नु भएको छ, विभिन्न ठाउँमा पनि जानुभयो, आफै पनि चाहिँ अधिवक्ताको रूपमा प्रस्तुत हुँदै आउनु भएको छ, धेरै ठाउँमा चाहिँ सार्वजनिक रूपमा अभिव्यक्ति पनि दिँदै आउनु भएको छ। उहाँ छुट्नुपर्छ, अब आउनु हुने निर्वाचनमा उहाँ चाहिँ निर्वाचनमा लड्नुपर्छ भन्ने खालको तपाईँले आफ्नो धारणाहरू व्यक्त गर्दै गर्नुभएको छ। आम जनता पनि रवि लामिछानेको मुद्दा के होला, कसरी होला, अथवा उनको पटक पटक पेशी तोकिया छ, उनको फेरि भनौँ न पेशी पनि फेरि क्यान्सल हुँदै गएको छ, कतै यो सरकार अथवा अहिलेको परिस्थितिमा पनि रवि लामिछाने बाहिर आउने परिस्थिति नबन्ने हो कि भन्ने पनि चिन्ता छ क्या। यो चासोको विषय भएको भएर के हुँदैछ, के हुन्छ भनिदिनुहोस् त अलिकति रविको विषयमा।
सुन्नु न, रविको विषयमा के हुन्छ भन्ने कुरा भन्दा पनि रविको विषयलाई सम्मानित अदालतले कसरी सोध्छ भन्ने कुरा हो यहाँ। किनभने उहाँको अहिले जुन बुटोल इजलासमा चलिरहेको निवेदन छ, त्यो निवेदनको पेशी आउँदो बिहिबार चढेको छ। बिहिबार फेरि एकै नम्बरमा छ, मैले साप्ताहिक पेशी सूचीमा हेरेको थिएँ, उहाँको निवेदन एकै नम्बरमा छ। फेरि पनि अदालतले डिनाइ गर्यो भने अदालतले, हामीले त हिजो भन्दै गर्थ्यौँ जनताको विश्वास थुनियो, रवि लामिछाने थुनिएको होइन भन्थ्यौँ। अब हामीले मान्नुपर्ने हुन्छ र विश्वास गर्नुपर्ने हुन्छ। जनताको विवेक मात्रै होइन, जनताको विश्वास मात्रै होइन, न्याय थुनिएको हुनेछ। त्यसकारणले मैले तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत भन्छु कि सम्मानित अदालतले बेलैमा सोचोस् कि ढिलो न्याय दिनु पनि अन्याय गर्नु हो। उहाँको जुन निवेदन छ, हामीले अहिले नै मुद्दा किनारा लाग्छ भनेर भनेका छैनौँ। उहाँको निवेदन मागदाबी के हो भने मलाई लगाएको अभियोग बराबरको भोलि तिमीले ठहर गरेछौ भने बरु त्यसबाट असुल उपर गर, मलाई लगाएको अभियोग बराबरको बिगो म तिमीलाई अहिले धरोटी स्वरूप दिन्छु, मैले बाहिर बसेर मुद्दा लड्न पाउनुपर्छ भन्ने उहाँको जुन न्यायिक याचना छ, त्यो न्यायिक याचनालाई यदि अदालतले स्वीकार गरेन भने हामीले फेरि पनि मान्नेछौँ, न्याय थुनिएको मानिनेछ, समाजले न्याय थुनिएको मान्नेछ। यदि यस्तो स्थिति सधैँभरि रहिरहन्छ भने अब नेपाली जनताले त्यसलाई सहज रूपमा स्वीकार गर्दैन। त्यस पछाडिका परिस्थितिहरू कस्तो जन्मेला भोलिका दिनले देखाउँछ।
त्यसले चुनावमा असर कतिको पार्छ? रवि लामिछाने यदि हिरासतबाट मुक्त हुने अवस्था रहेन भने रासोपाको अहिले आजको दिनमा जति पनि नेता कार्यकर्ताहरू, अन्य दलका चाहिँ नेता कार्यकर्ताहरू दिनौँ सयौँ 200 300को सङ्ख्यामा चाहिँ पार्टी प्रवेशको लहर पनि चलेको छ होइन, त्यसले कतिको असर पार्ने देख्नु भएको छ यहाँले?
होइन, मैले अघि नै भने त्यो रवि जब जब जनताको बिचमा देखिन्छ, चाहे टेलिभिजनमा देखियोस् चाहे जनताको बिचमा देखियोस्, जुनसुकै रूपमा देखियो भने पनि ती बुढा आमा बुवाहरू, युवा युवतीहरू, आम जनता रविप्रति लालायित हुन्छन् र अहिलेको यो रविको दुःखसँग उहाँहरूलाई अत्यन्तै धेरै दुःख छ, दुःख लागेको छ, रुनुहुन्छ। यो हामीले देख्दै गर्दा र यसलाई सम्झिँदै गर्दा उहाँ कारागार मुक्त हुने अवस्था रहेन भने हामीले सोचे जस्तो, हामीले अपेक्षा गरे जस्तो परिणाम हासिल गर्नलाई अलिकति केही कठिनाइ हुन्छ।
किनकि उपसभापति त भन्नुभएको छ उहाँले त म एक नम्बरको पार्टी बन्छ यो चुनावमा भनेर जुन घोषणा गर्नुभएको छ,
होइन, एक नम्बरको पार्टी बन्ने कुरामा त विवादै छैन, एक नम्बरको पार्टी बन्ने कुरामा विवादै छैन, फेरि पनि दोहोऱ्याएर भन्छु म, बहुमत आउने कुरा पनि विवादै छैन।
भन्छ रासोपा एक नम्बरको पार्टी।
रासोपाको अहिलेको दाबी के हो भने बहुमतले हामीले जनताका अपेक्षा पुरा गर्न सक्दैनौँ। जनताका अपेक्षा पुरा गर्नका लागि हामीले थुप्रै चिजहरू सुधार गर्नुपर्ने छ, त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्नका लागि हामीलाई 2/3 आवश्यकता छ। त्यसकारणले यदि म सम्पूर्ण आमा बुवाहरूलाई भन्छु, आमा बुवा आज तपाईँको छोरा थुनिएको छ, त्यसलाई कारागारबाट निकाल्नको लागि पनि हामीले ठुलो कसरत गर्नुपर्ने अवस्था छ। त्यसकारणले हामीले संविधान संशोधन गरेर यो देशको न्यायपालिकालाई नै सुधार गर्नुपर्ने अवस्था छ। त्यसकारण हामी तपाईँहरूलाई भन्छौँ, हामीलाई बहुमत होइन 2/3 दिनुहोस् भनेर भन्छौँ। बहुमतमा त तपाईँहरूले शङ्कै नगर्नुहोस्, बहुमतमा त हामी धेरै अगाडि छौँ, पूर्ण बहुमतमा छौँ।
ए भनेको रासोपा बहुमतको चाहिँ अगाडि छ त्यसो भए।
रासोपाले पूर्ण बहुमत ल्याउँदै गर्दा हाम्रो पार्टी उपसभापति जो स्वर्णिम वाग्लेज्यूले भन्नुभएको छ ठुलो पार्टी बन्छ भनेर, बहुमत ल्याएको पार्टी ठुलो नभएर पार्टी बल्ल बल्ल राष्ट्रिय पार्टीमा स्थापित गरेको पार्टी चाहिँ ठुलो पार्टी हुन्छ र?
होइन, के आधार, के मिसन, के भिजन छ भन्छन् के फेरि अहिले पनि रासोपालाई आरोप लाउन छोडेका छैनन् कि ती नेताहरूले?
होइन। आधार सुन्नु न, हामीले अहिले हाम्रा आधारहरू, हाम्रा मिसनहरू, हाम्रा नेपाली जनताको अवस्था परिवर्तन गर्ने हाम्रा आफ्ना सोचहरू हामीले अहिले बाहिर ल्याएका छैनौँ, किनभने यहाँ बौद्धिक चोरी हुन्छ, जसको कारणले गर्दाखेरि हामीले त्यसलाई बाहिर ल्याएका छैनौँ। हामी चुनावको बेला यस्तो खालको परिस्थिति सिर्जना गर्नेछौँ कि रासोपा नै यो देशको भाग्य र भविष्यको विधाता हो, रासोपाभन्दा बाहिरको हामीले अरू सोच्दैनौँ भनेर जनतालाई जबरजस्त रूपमा स्थापित गर्ने हाम्रो त्यो सोच छ, हामीसँग त्यो भिजन छ, हामी त्यसलाई लिएर आउँछौँ। तपाईँहरूले बाध्य नपारिदिनु होला, हाम्रा बौद्धिक चोरीहरू हुन्छन्, यो बौद्धिक चोरी गर्न हामी दिँदैनौँ।
ओके, हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।